बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा किट अभावका कारण पर्याप्त एन्टिजन परीक्षण गर्न नसकिएको जिल्लाहरूबाट गुनासो, स्वास्थ्य मन्त्रालयका अधिकारी भन्छन्।
जुन जुन निकायबाट हामीलाई प्राप्त हुन सक्छन् पत्राचार गरेर समन्वय गरिरहेका छौँ।
कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथाममा सरकार कहाँ कहाँ चुकेको देखिन्छ?
स्वास्थ्य मन्त्रालय सबै मिलेर टिम एप्रोचमा गर्नु पर्थ्यो, त्यो गरेन, त्यहाँ चुके।
एक विज्ञसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा इजरायलको तेल अभिभ सहरमा विद्रोहीद्वारा रकेट हमला। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घका मध्यपूर्व शान्तिदूतले इजरायल तथा प्यालेस्टिनी विद्रोही बीच गाजामा चर्किरहेको संघर्षले अवस्थालाई पूर्ण युद्धतर्फ धकेलिरहेको चेतावनी दिएका छन्। चर्किएको हिंसा पश्चात टोर वेन्सल्यान्डले उक्त टिप्पणी गरेका हुन्। तनाव चर्कँदै गर्दा विद्रोहीहरूले इजरायली सहर तेल अभिभमा रकेट हमला गरेका छन्। इजरायलले हवाई हमला गरेर गाजा क्षेत्रमा भवनहरू ध्वस्त पारिदिएको बताइएको छ। घटनाहरूमा दर्जनौं मानिसहरूको ज्यान गएको छ। गाजामा एक भवन परिसर ध्वस्त पारिएपछि प्यालेस्टिनी विद्रोहीहरूले इजरायली सहर तेल अभिभमा 130वटा क्षेप्यास्त्र प्रहार गरेको बताएका छन्। इजरायलको सेनाका अनुसार विद्रोहीहरूले यसअघि गरेका रकेट हमलाको बदला स्वरूप उक्त भवनमा हमला गरिएको हो। वर्षौं यता भएका यी सबभन्दा खराब हमलाहरूमा परी 30 जना भन्दा धेरैको ज्यान गइसकेको बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाको नियन्त्रण गरिरहेको हमास समूह तथा इस्लामिक जिहाद समूहले चर्को मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। हमासका नेता इस्माइल हानियाले आफ्नो समूह इजरायली द्वन्द्व चर्काए तयार रहेको बताएका छन्। यसबीच इजरायल सरकारले लोड सहरमा आपतकालको घोषणा गरेको छ। अरब इजरायली नागरिकहरूको हिंसात्मक प्रदर्शन भएका कैयन इलाकामध्ये लोड पनि एक थियो। त्यहाँका मेयरले अवस्था गृहयुद्धको जस्तो भएको बताए। सिमानामा खटिएका इजरायली प्रहरीलाई वेस्ट ब्याङ्कमा शान्ति बहाली गराउन फर्काइएको छ। जारी तनावले गर्दा इजरायलभित्र रहेका अल्पसंख्यक अरब समुदायमाझ पनि अशान्ति छाएको छ। अमेरिकाले इजरायल तथा प्यालेस्टाइन बीच भएका हिंसालाई निकै दुखद भन्दै दुवै पक्षलाई तनाव मत्थर गरेर गैर सैनिकहरूको जीवन रक्षा गर्न आह्वान गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले इजरायलसँग आफ्नो रक्षा गर्ने अधिकार भएको तर प्यालेस्टाइनी मानिसहरूसँग पनि सुरक्षाको हक भएको बताए। जर्मनीका विदेश मन्त्री हाइको मासले इजरायलमा गरिएका रकेट हमलाको निन्दा गरेका छन्। हिंसा चर्काउनु अस्वीकार्य भएको उनले बताए। अफ्रिकन युनियनले चाहिँ इजरायली सेनाका कारवाही तथा प्यालेस्टाइनीहरूलाई विस्थापन गराउने कार्य अन्तर्राष्ट्रिय कानून विपरीत हुने जनाएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकी ऊर्जा मन्त्री जेनिफर ग्रानहोमले शुक्रबार तेल पाइपलाइनमा भएका साइबर हमलाका कारण उपभोक्ताहरूले पेट्रोल सञ्चय गर्नु नपर्ने बताएकी छन्। सो हमलाले 5 करोड मानिसहरूलाई तेल आपूर्ति गर्दै आएको पाइपलाइन अवरुद्ध भएको थियो। केही क्षेत्रमा अस्थायी अभाव हुने भए पनि मूल्यमा त्यसको असर परेको असह्य हुने उनले बताइन्। केही ठाउँमा मूल्य बढेको र पम्पमा लाइन लागेको पाइएको थियो। बाइडन प्रशासनका एक वरिष्ठ विज्ञले कोलोनियल पाइपलाइनमा गरिएका जस्ता साइबर हमला झन्झन परिष्कृत तथा धेरै संख्यामा हुन थालेको सिनेट सुरक्षा समितिलाई बताएका छन्। र फुटबलमा यो सिजनको इङ्ग्लिस प्रिमियर लिगको उपाधि म्यान्चेस्टर सिटीले पाएको छ। उसको निकटतम प्रतिस्पर्धी म्यान्चेस्टर युनाइटेडले खेल हारेपछि सिटीले उपाधि पाएको हो। यो सँगै म्यान्चेस्टर सिटी क्लबले प्रिमियर लिग च्याम्पियनको उपाधि पाएको सातौं पटक पुगेको छ। गत 4 सिजनमा यो उनीहरूको तेस्रो विजय हो। सो क्लबका निम्ति अब अर्को लक्ष्य भनेको पहिलो पटक युरोपेली च्याम्पियन्स लिग जित्नु रहेको छ, जब यसै महिनाको अन्त्यतिर उसले अर्को इङ्ग्लिस क्लब चेल्सीसँग प्रतिस्पर्धा गर्नेछ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। भारतबाट फर्कने नेपाली र उनीहरूको सम्पर्कमा आएकाहरूको एन्टिजन परीक्षण गर्ने भनिए पनि किटको अभावका कारण अपेक्षाकृत काम हुन नसकेको प्रदेश स्वास्थ्य निर्देशनालयहरूले गुनासो गरेका छन्। थोरै परिमाणमा आएका एन्टिजन किटहरू जिल्लामा पठाउने गरिँदा पर्याप्त परीक्षण गर्न नसकिएको उनीहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयले परीक्षण किट खरिद गर्न नसकिएको स्वीकार्दै विभिन्न निकायले सहयोग स्वरूप दिएका किट मात्रै स्थानीय तहमा पठाउने गरिएको जनाएको छ। नेत्र केसीको रिपोर्ट।
नेपाल भारत सीमा नाकाबाट आउनेहरूको PCR विधिबाट परीक्षण गर्न कठिन हुने भन्दै एन्टिजन विधिबाट परीक्षण गर्न सुरु गरिएको थियो। त्यस्तै कोरोना भाइरसको संक्रमण पुष्टि भएका व्यक्तिको सम्पर्कमा आएकाहरूको पनि एन्टिजन परीक्षण नै गर्न सहज हुने भन्दै उक्त विधिबाटै परीक्षणको कार्य अघि बढाइएको थियो। तर स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क हेर्ने हो भने गत 7 दिनमा झण्डै 5000 वटा मात्रै एन्टिजन परीक्षण भएको देखिन्छ। दैनिक 9000को हाराहारीमा संक्रमण पुष्टि हुने र भारतबाट सर्वसाधारणहरू नेपाल आउने क्रम जारी रहँदा समेत परीक्षण कम हुनुको पछाडि किटको कमी रहेको अधिकारीहरूको भनाइ छ।
सीमानाकाबाट सबैभन्दा धेरै मानिस आउने सुदूरपश्चिम प्रदेशका प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी।
एन्टिजेन जे जति चाहिने हो त्यति उपलब्ध हुन सकेको छैन। काठमाडौँबाट आउने हो, कहिले 1500 पठाइदिएको छ स्वास्थ्य सेवा विभागबाट, कहिले 2000, कहिले 3500। आवश्यकता अनुसार चाहिँ पूर्ति छैन, एकदमै शून्य मौजात पनि छैन। त्यहाँ 1000 जति स्टक राखिएको छ, जहाँ अत्यन्त नभई नहुने भयो त्यहाँ सप्लाई गर्छौँ। परीक्षणको दायरा त बढाउनु पर्छ, कतिलाई आइसोलेसनमा राख्ने हो कतिलाई नराख्ने हो भन्ने छुट्याउन सक्छौँ।
केन्द्रबाट आउने किटहरू जिल्ला अनुसार पठाउने गरिएको र त्यो संख्या ज्यादै न्यून रहेको भन्दै उनीहरूले गुनासो गर्ने गरेको अवस्थीले जानकारी दिए। लुम्बिनी प्रदेशको अवस्था पनि फरक देखिँदैन। त्यहाँका प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद कुमार गिरी।
एन्टिजेन चाहिँ अहिले हाम्रो आपूर्तिमा छैन, जिल्ला जिल्लामा हामी पठाएका छौँ, त्यो पनि न्यून सङ्ख्यामा। अब लगभग सिद्धिने बेला भइसक्यो। एन्टिजेनको अभाव छ। हामीले प्रिभेन्सनको लागि कन्ट्याक्ट ट्रेसिङ र टेस्टिङ र आइसोलेसनको स्टेप थियो, त्यो चाहिँ एन्टिजेनबाटै गर्ने हो। त्यो पार्टमा त एन्टिजेन भएन भने फेरि कमजोर हुन्छ। प्रदेश सरकारले एन्टिजेन अहिलेसम्म किनेको छैन, होइन? सङ्घीय सरकारले किनेर हामी कहाँ पठाउने हो। लगभग आउने कुरो थियो, अब आउँछ होला।
सबैजसो प्रदेशले नाकामा आएका मानिसहरूको परीक्षण गर्न र संक्रमितको सम्पर्कमा आएकाहरूको परीक्षण बढाउन एन्टिजन किट नै प्रभावकारी हुने भन्दै माथिल्लो निकायमा माग पेश गरेको बताएका छन्। तर स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्छन्,
केही एन्टिजेन हामीले खरिद गर्ने भनेर अगाडि बढाएको त्यो उपलब्ध नभएर थप खरिद भएको छैन। र अरू जुन जुन निकायबाट हामीलाई प्राप्त हुन सक्छन् ती निकायहरूमा हामीले पत्राचार गरेर समन्वय गरिरहेका छौँ र चाँडो उपलब्ध गराउने व्यवस्था गराइरहेका छौँ।
भारतबाट आउनेहरू र संक्रमित व्यक्तिको सम्पर्कमा रहेकाहरूको परीक्षण नगर्ने हो भने संक्रमण रोक्न निकै समस्या हुने विज्ञहरूको भनाइ छ। विगतमा भन्दा पनि अहिले कोरोना भाइरस सर्ने दर निकै बढी भएकाले त्यसतर्फ सरकारको ध्यान जानुपर्ने उनीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
बढ्दो कोरोना भाइरस संक्रमण बीच अस्पतालहरूमा अक्सिजन नपाएर संक्रमितले ज्यान गुमाउनु परेका विवरणहरू पछिल्ला दिनमा आइरहेका छन्। धेरैजसो जिल्लामा निषेधाज्ञा लागू गरिएको छ, तर संक्रमण अझै रोकिने संकेत देखिएको छैन। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेललाई कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथाममा सरकार कहाँनिर चुकेको देख्नुहुन्छ भनेर सोधेका छौँ।
धेरै नै कुराहरूमा चुकेको छ। प्रिभेन्टिभ साइड पनि क्युरेटिभ साइड पनि चुकेको छ। प्रिभेन्टिभ भन्ने बित्तिकै जुन नाकाबाट आउनेहरूलाई होल्डिङमा राख्ने, त्यसपछि टेस्टिङ, यो 6वटा टी भनौँ न, 6वटा टी चाहिँ सबै राजनीतिक दलहरू, स्वास्थ्य मन्त्रालय प्लस सबै मिलेर टिम एप्रोचमा गर्नुपर्थ्यो, त्यो गरेन, त्यहाँ चुके। दोस्रो कुरो तपाईँको यो जब थाहा थियो भ्याक्सिनेसन नभएसम्म होइन, 70 to 80%लाई इम्युनाइजेसन नभएसम्म हर्ड इम्युनिटी हुँदैन, हर्ड इम्युनिटी नपाएसम्म पेन्डेमिक कन्ट्रोल हुँदैन भन्ने कुरो बुझ्दा बुझ्दै पनि खोप प्रक्रियामा पनि ढिलो भयो खोप लगाउने कुराहरूलाई। र त्यसपछि खोप पनि कहिले दिने कहिले नदिने, अब टार्गेट ग्रुपलाई कति भ्याक्सिन चाहिन्छ होइन, चाहे कोभिसिल्ड चाहे भेरोसिल्ड क्यालकुलेसन गर्ने कुराहरू, त्यसको लागि डिलिङ गर्ने कुरामा अब स्वास्थ्य मन्त्रालय परराष्ट्रहरू हुनुपर्थ्यो। अर्को मुख्य कुरो त के थियो भने जब 601 सभासदले साइन गरेर स्वास्थ्यलाई मौलिक हकमा राख्यो भन्ने बित्तिकै ती 601 सभासद त विभिन्न राजनीतिक पार्टीबाट आबद्ध भएका सदस्यहरू हो नि त। त्यसो हुनाले यो स्वास्थ्यको मौलिक हक दिलाउने कुरामा सरकार मात्रै होइन, प्रतिपक्ष, राजनीतिक दलहरू धेरै ठाउँमा चुक्यो भयो।
संक्रमण यसरी बढ्दै जाँदाखेरि अहिले अब बेड नपाएका, अक्सिजन नपाएका कुराहरू पनि आइरहेका छन्। यो स्थिति चाहिँ किन र कसरी भयो?
होइन, मेन कुरो चाहिँ के भयो भने अब यो एक त अब 48 सालदेखिको दरबन्दी एउटै भयो, संस्थाहरू पनि बढेनन् होइन, प्राइभेट सेक्टर चाहिँ बढे, गभर्मेन्ट सेक्टर पब्लिक सेक्टरको चाहिँ स्वास्थ्य संस्थाहरूको इन्फ्रास्ट्रक्चरलाई ध्यान दिएन र साथसाथै इन्स्ट्रुमेन्ट इक्विपमेन्ट यी कुराहरूलाई पनि ध्यान दिएन र अहिले आएर
चाहिँ किन र कसरी भयो?
होइन, मेन कुरो चाहिँ के भयो भने अब यो एक त अब 48 सालदेखिको दरबन्दी एउटै भयो, संस्थाहरू पनि बढेनन् होइन, प्राइभेट सेक्टर चाहिँ बढे, गभर्मेन्ट सेक्टर पब्लिक सेक्टरको चाहिँ स्वास्थ्य संस्थाहरूको इन्फ्रास्ट्रक्चरलाई ध्यान दिएन र साथसाथै इन्स्ट्रुमेन्ट इक्विपमेन्ट यी कुराहरूलाई पनि ध्यान दिएन र अहिले आएर 81 बिरामी बढ्दाखेरि के हो भने अब गभर्मेन्ट सेक्टरको अथवा भनौँ न पब्लिक सरकारी स्वास्थ्य संस्थाहरूमा ती व्यक्तिहरू अटेनन्, अटेकालाई पनि अक्सिजन पुगेन, अक्सिजन पुगेकालाई पनि कतिपय ठाउँमा भेन्टिलेटर पुगेन, यी प्रब्लमहरू आए।
त्यसको समाधान चाहिँ के हुन सक्छ?
त्यसको समाधान चाहिँ फाइनल भन्नुपर्दा चाहिँ पब्लिक हेल्थ इमर्जेन्सी लागू गर्ने। पब्लिक हेल्थ इमर्जेन्सी पनि जनस्वास्थ्य ऐन अनुसार, यो सङ्क्रामक ऐन के के ऐन अनुसार होइन कि जनस्वास्थ्य नियमावली अनुसारमा त्यसको व्याख्या गरे अनुसारको लागू गर्ने पब्लिक हेल्थ इमर्जेन्सी। त्यो हुने बित्तिकै के फाइदा हुन्छ भने सरकारलाई सरकारी स्वास्थ्य संस्था प्लस गैर सरकारी स्वास्थ्य संस्थाहरू, मेडिकल कलेज, प्राइभेट नर्सिङ होमहरू, क्याम्पसहरू, स्कुलहरू सबैलाई स्वास्थ्य मन्त्रालयले अथवा नेपाल सरकारले प्रयोग गर्न पाउँछ। र त्यो पाउने बित्तिकै के हुन्छ भने सबै ठाउँमा त भेन्टिलेटर चाहिँदैन। एउटा कलेजकै बिल्डिङमा पनि बेडहरू राखेर अक्सिजन दिन सकियो, ठाउँको अभाव भएन नि स्वास्थ्य संस्थाहरूमा, सरकारी स्वास्थ्य संस्थामा। कतिपय प्राइभेटमा अट्ला, त्यहाँ पनि नअटेकालाई स्कुलमा, त्यहाँ पनि नअटेकालाई पार्टी प्यालेसहरूमा पनि खाट राखेर, एउटा सिलिन्डर राखेर, फ्लोमिटर राखेर अक्सिजन दिन सकिहालिन्छ। बाँकी औषधिहरू दिने कुरालाई अब स्वास्थ्य कर्मचारी प्लस जसलाई पनि खटाउन पाउँछ। पब्लिक हेल्थ इमर्जेन्सीमा स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्यको कर्मचारी मात्रै होइन कि प्राइभेट सेक्टरका, मेडिकल कलेजका सम्पूर्णलाई खटाउन सक्ने अधिकार राज्यमा आउँछ र त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ सरल हुन सक्छ।
अब यहाँ सङ्क्रमण रोक्ने कुरा गर्दै गर्दाखेरि अब लकडाउन नभए पनि सबैजसो जिल्लाहरूमा निषेधाज्ञा लागू गरिएका छन्, त्यो पनि अब झन्डै 2 हप्ता पुग्न थालिसकेका छ। त्यही पनि सङ्क्रमण नरोकिनुको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
त्यो त यसो छ के भने लकडाउन भएको बल्ल 12-13 दिन भयो, त्योभन्दा अगाडि अब 14 दिनसम्म भाइरस लोड रहिरहन्छ शरीरमा होइन। यो 14 दिन पुग्नेसम्म चाहिँ यही अनुसारको केस रहिरहन्छ। तर यदि लकडाउन राम्रो भएको छ, कर्फ्यू 100% लागू भएको छ, मान्छेले जनस्वास्थ्यको मापदण्ड SMS भन्छौँ हामी, त्यो राम्ररी गरेको छ, कन्ट्याक्ट ट्रेसिङहरू क्वारेन्टाइनहरू राम्रो राखेको छ भने चाहिँ 14 दिनपछि डेफिनेटली केस कम हुनुपर्छ। यदि 14 दिनपछि पनि केसहरूको लोड चाहिँ यो भनौँ न कम भएन भने चाहिँ हामीले लाटो हिसाबले के बुझ्छौँ भने पब्लिकले पनि जनस्वास्थ्य मापदण्ड अपनाएर हिँडेनन्, राज्यले गरेको कर्फ्यू पनि राम्ररी लागू भएन भन्ने कुरा स्वतः सिद्ध हुन्छ त्यो 14 दिनपछि।
अब पनि के गर्न सकियो भने चाहिँ अहिलेको जुन सङ्क्रमणको वृद्धि दर छ त्यसलाई रोक्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
कहिलेसम्म खोप 80% राज्यले पुरा गर्छ, खोप लगाउनु पर्यो। खोप गर्ने बित्तिकै के हुन्छ भने तपाईँको अहिले पनि देखिसक्यो, 2 डोज खोप लगाउने मान्छेहरूमा चाहिँ कोरोना लाग्न सक्छ, नलाग्ने होइन, तर लागे पनि 2 डोज लगाउनेले सिरियस हुँदैन। सिरियस नहुने भन्ने बित्तिकै ऊ अस्पताल जानै पर्दैन, उसलाई अक्सिजन लाउनु नपर्ने धेरै सम्भावना छ। त्यसले गर्दा हस्पिटल लोडहरू कम भयो, अक्सिजनको कम भयो, भेन्टिलेटर कम भयो, त्यसले गर्दा अस्पतालहरूले राम्ररी म्यानेज गर्न सक्छ। एउटा पाटो त्यो भयो। 6वटा टी, कर्फ्यू र इम्युनाइजेसन, यो तिनवटा साइड बाई साइड गयो भने म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु डाक्टर प्याकुरेलले विदिन 2 मन्थ कन्ट्रोल हुन्छ ल यो महामारी।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेल साथी नेत्र केसीसँग कुरा गर्दै। तपाई बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। अब नेपाल बाहिरको एउटा विषय। इजरायल तथा प्यालेस्टाइन बीच तनाव चर्कदै गर्दा विद्रोहीहरूले इजरायली सहर तेल अभिभमा रकेट हमला गरेका छन्। इजरायलले हवाई हमला गरेर गाजा क्षेत्रमा एउटा भवन ध्वस्त पारिदिएको बताइएको छ। घटनाहरूमा कैयौं मानिसको ज्यान गएको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
गाजामा एक भवन परिसर ध्वस्त पारिएपछि प्यालेस्टिनी विद्रोहीहरूले इजरायली सहर तेल अभिभमा 130वटा क्षेप्यास्त्र प्रहार गरेको बताएका छन्। भवनमा बसिरहेका मानिसहरू तथा स्थानीय बासिन्दालाई त्यहाँबाट अन्त जान चेतावनी दिएको 1.5 घण्टापछि गाजास्थित 13 तले भवनमा हमला गरिएको रोइटर्स समाचार संस्थाले जनाएको छ। इजरायलको सेनाका अनुसार विद्रोहीहरूले यसै गरेका रकेट हमलाको बदला स्वरूप उक्त भवनमा हमला गरिएको हो। वर्षौं यता भएका यी सबभन्दा खराब हमलाहरूमा परी कम्तीमा 31 जनाको ज्यान गइसकेको बताइएको छ। अन्तर्राष्ट्रिय समुदायले दुवै पक्षलाई तनाव अन्त गर्न आह्वान गरिरहेका छन्। विद्रोहीहरूले जेरुसलेम तथा अन्य क्षेत्रमा गरी सयौं रकेट प्रहार गरिसकेका छन्। इजरायली क्षेत्रमा 3 जनाको ज्यान गएको छ भने प्यालेस्टिनी क्षेत्रमा 28 जनाको निधन भइसकेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले वर्षौं यता पहिलो पटक जेरुसलेममा रकेट प्रहार गरेर विद्रोही समूह हमासले लक्ष्मण रेखा नाघेको बताएका थिए। गाजाको नियन्त्रण गरिरहेको हमासले चाहिँ जेरुसलेम स्थित अल अक्सा मस्जिदलाई उसकै शब्दमा इजरायलको ज्यादती तथा आतंकबाट रक्षा गर्न उसले कारवाही गरिरहेको बताएको।
छ। उक्त स्थल मुस्लिम तथा यहुदी दुवैका निम्ति पवित्र मानिन्छ। त्यहाँ सोमबार भएका झडपमा सयौं घाइते भएका थिए। गत केही दिनमा सन् 2017 यता जेरुसलेममा सबभन्दा खराब हिंसा भइरहेका छन्। अधीनस्थ पूर्वी जेरुसलेमबाट यहुदी बासिन्दाले आफ्ना परिवारलाई विस्थापित गर्न खोजेको प्रति प्यालेस्टिनीहरूमा तीव्र आक्रोश फैलिएको थियो।
सञ्जय ढकाल। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।